मेरो नाम काजोल झा अनि म चाहिँ ग्लोकल प्राइभेट लिमिटेडमा अन्त एज एसोसिएट डिरेक्टर यहाँनिर चाहिँ नि काम गर्दैछु। पहिला सुरु त म स्किल विक भनेको के हो भन्ने कुरा चाहिँ अलिकति खुलाइदिन्छु होइन। सो यो चाहिँ नि हामीले एउटा विक डेडिकेट गऱ्यौँ, यो पोहोर सालदेखि हामीले स्टार्ट गरेकौँ। अनि एउटा विक नै हामीले चाहिँ नि स्किल्स चाहिन्छ भन्ने कुरा, स्किल डेभलपमेन्ट गर्नुपर्छ, एउटा चाहिँ स्किल एजुकेसन पनि इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ नि देखाउनको लागि हो। बेसिकली हामी चाहिँ नि स्किल्सलाई सेलिब्रेट गरौँ भनेर होइन। सो यसैमा चाहिँ नि हामीले एउटा होल विक डेडिकेट गर्छौँ जुनमा चाहिँ हामीले डिफ्रेन्ट स्किल रिलेटेड वर्कसप्सहरू दिन्छौँ, त्यो पनि टोटल्ली फ्री। अनि हामीले चाहिँ नि चारवटा पिलर्स डिफाइन गरेको छौँ होइन, चारवटा सेक्टर्स डिफाइन गरेको छौँ जुनमा चाहिँ नि एन्टरप्रेनरसिप एउटा सेक्टर भयो, आर्ट एन्ड कल्चर, अनि त्यसपछि गएर टुरिज्म एन्ड हस्पिटालिटी र finally science and technology. So यो चारवटा सेक्टरलाई हामीले चाहिँ डिफाइन गरेर जसले गर्दाखेरि I guess we believe कि सबै सेक्टर्सलाई चाहिँ कम्बाइन गर्न सक्छ होला होइन। अनि त्यसपछि गएर यो सेक्टरहरूमा चाहिँ नि पढाइ एउटा कुरा हो, त्यो चाहिन्छ नि होइन, तर अहिले पढाइ पछि पनि प्लस एउटा स्किल्स भन्ने कुरा पनि चाहिन्छ जुन चाहिँ नि हाम्रो मार्केटमा ल्याक भइरहेको छ, हाम्रो युथ्सहरूमा ल्याक भइरहेको छ होइन। र ग्लोबल क्राइसिस भनौँ न, ग्लोबल डिमान्ड नै स्किल्समा बेस छ अहिले। सो त्यही भएर चाहिँ यो स्किलको इम्पोर्टेन्स देखाउनलाई एउटा इकोसिस्टम बिल्ड गर्नको लागि चाहिँ हामीले स्किल विक एउटा होल विकमा चाहिँ नि डिफ्रेन्ट वर्कसप्सहरू, कम्पिटिसन्सहरू होइन, त्यसरी चाहिँ हामीले प्रोभाइड गर्न खोजिरहेको हो। र यसैको लागि पोहोर सालदेखि हामीले यो स्टार्ट गऱ्यौँ। अनि त्यसपछि गएर अब यो वर्ष चाहिँ नि मार्च 21देखि 29सम्म चाहिँ नि हामीले यो विक डेडिकेट गरेका छौँ, जुनमा चाहिँ नि हामीसँग 21वटा डिफ्रेन्ट वर्कसप्सहरू छन् अनि 5वटा डिफ्रेन्ट कम्पिटिसन्सहरू छ। अनि त्यसपछि गएर हामीले यसमा अर्को भनेको चाहिँ नि जति पनि हाम्रो यसमा पार्टिसिपेट गर्छन्, जति पनि युथ्सहरूले आएर पार्टिसिपेट गर्नुहुन्छ, उहाँहरूको लागि चाहिँ नि इन्टर्नसिप एन्ड जब फेयर भन्ने पनि छ। So they will get an opportunity होइन, जुन चाहिँ ग्यारेन्टिड हो, they will get an opportunity कि जतिवटा कम्पनीजहरू छन् हामीहरूसँग, उहाँहरूले चाहिँ नि त्यहाँनिर एटलिस्ट पनि इन्टर्नसिपको अपर्च्युनिटी चाहिँ पाउनुहुन्छ, केही सिक्न सक्नुहुन्छ। वर्कसपमा उहाँहरूले स्किल्स त गेन गर्नुभयो, सिक्नुभयो, तर अब त्यसलाई प्र्याक्टिस पनि गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ नि कहाँ प्र्याक्टिस गर्ने भन्दाखेरि चाहिँ नि हामीसँग डिफ्रेन्ट अर्गनाइजेसन्सहरू आउनु भएको छ who have guarantee that they would provide internship अपर्च्युनिटीहरू। So त्योहरू छन्। र एट the एन्डमा चाहिँ नि अब यो डिफ्रेन्ट वर्कसप्सहरू चाहिँ हामीले गरि नै सक्यौँ, त्यसपछि गएर कम्पिटिसन्सहरू सबै कुरा इङ्गेजिङ कुराहरू चाहिँ गऱ्यौँ होइन। र फाइनल डेमा चाहिँ नि हामीले के पनि गर्छौँ भने चाहिँ नबिल स्किल हिरो अवार्ड भनेर पनि छ, जुनमा चाहिँ नि हामीले चारवटा यस्तो इन्डिभिजुअल्सहरूलाई चाहिँ नि अवार्ड गर्छौँ। यो चारवटै सेक्टर जुन मैले अघि भनेको थिएँ, आर्ट एन्ड कल्चर, एन्टरप्रेनरसिप अनि टुरिज्म, हस्पिटालिटी र साइन्स एन्ड टेक्नोलोजी। सो यो चारवटा सेक्टरबाट चाहिँ नि चारवटा इन्डिभिजुअल्सहरू जसले चाहिँ नि आफ्नो लाइफमा स्किल्स युज गरेर चाहिँ नि एउटा ग्रोथमा जानुभएको छ होइन, एउटा केही नाम कमाउनु भएको छ, केही इस्टाब्लिस गर्नुभएको छ नेपालमै। सो उहाँहरूलाई चाहिँ नि हामीले अवार्ड गर्छौँ, जुनमा चाहिँ उहाँहरूलाई as a Nabil skill hero award भनेर चाहिँ भन्छौँ। र यो गर्नुको रिजन के हो भन्दाखेरि हाम्रो अहिलेको समाजलाई, अहिलेको मेजरली युथ्सहरूलाई यो देखाउनको लागि कि सक्सेस पाउनको लागि हरेक त्यहाँ मल्टिपलहरू फ्याक्टर छ, तर मेजर एउटा फ्याक्टर भनेको चाहिँ स्किल्स हुनुपर्छ। र यो इन्डिभिजुअल्सहरूले चाहिँ नि स्किल्स युज गरेर चाहिँ नि एउटा आफ्नो बिल्ड गर्नुभएको छ, आफ्नो आइडेन्टिटी बिल्ड गर्नुभएको छ भनेर। सो त्यही कारणले चाहिँ हामीले नबिल स्किल हिरो अवार्ड गरेको छौँ। सो हामीले स्टार्ट गर्छौँ 21 तारिकदेखि, जुनमा डिफ्रेन्ट वर्कसप्सहरू हुन्छ, र एन्ड गर्छौँ एउटा अवार्डिङ फङ्सनबाट, जुन चाहिँ हामीले इन्डिभिजुअल्सहरूलाई चाहिँ अवार्ड गर्छौँ। So that is all about skill week. यो हामीले हरेक पोहोर सालदेखि स्टार्ट गरेको, अहिलेसम्म हामीले चारजनालाई दिइसकेको छौँ होइन। सो पोहोर साल हामीले दिँदाखेरि अम्बिका श्रेष्ठज्यू, त्यसपछि गएर नकिमुद्दिन हाम्रो क्युएफएक्सको, उहाँले अन्टरप्रिनरसिपको सेक्टरमा पाउनु भएको थियो। त्यसपछि गएर मिथिला शर्मा आर्ट एन्ड कल्चरबाट, त्यसपछि गएर विश्वास ढकाल यो हाम्रो उसकोबाट ई सेवा जुन उहाँले गर्नुभएको थियो अनलाइन पेमेन्ट, सो उहाँहरूलाई चाहिँ हामीले अवार्ड गराएको थियौँ। सो अब यसपालि हामीले नयाँ चारवटा डिग्निटरिजहरूलाई चाहिँ नि अवार्ड गर्छौँ यही चारवटै सेक्टरबाट। यसको लागि चाहिँ नि अब हामीले मेजरली www.skill.glokalafterschool.comमा गएर चाहिँ नि उहाँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ होइन। यो प्लेटफर्म टोटल्ली फ्री हो अप्लाई गर्नको लागि। नबिल स्किल हिरो अवार्डमा पनि अप्लाई गर्नको लागि नोमिनेट पनि गर्न सक्नुहुन्छ इफ कसैलाई तपाईँहरूले चिन्नुहुन्छ जसले चाहिँ स्किल्स युज गर्नुभएको छ। र अपार्ट फ्रम that different वर्कसप्सहरू, कम्पिटिसन्सहरूको लागि पनि अप्लाई गर्नको लागि it's totally free. तपाईँहरूले खालि skill.glocalafterschool.comमा गएर लगइन गएर त्यहाँनिर हजुरहरूले सबै डिटेल्सहरू पाउनुहुन्छ। अनि त्यहाँनिर गएर हजुरहरूले आफ्नो फिल मात्रै गर्नु पर्यो, आफ्नो नाम इन्ट्री गर्नु पर्यो and you can enter. So यसमा हाम्रो क्राइटेरिया केही पनि छैन, युथ्सहरू हो होइन। युथ्स बेसिकली 14देखि चाहिँ नि 30सम्मको युथ्सहरूले चाहिँ they can apply for it. र यसमा एलिजिबिलिटी क्राइटेरिया चाहिने भनेको यति मात्रै हो कि आफूमा इन्ट्रेस्ट हुनु पर्यो कि म यो सिकौँ भन्ने कुराहरू। हामीले चाहिने स्किल वर्कसप्सहरू दिइरहेको सो that कि उहाँहरूको अब करियरहरूमा केही कुराहरूमा चाहिँ हेल्प हुनसक्छ भनेर। So it's a totally free platform जहाँनिर चाहिँ त्यस्तो केही क्राइटेरिया छैन। 14देखि 30 इयरको युथ हुनुहुन्छ भने they can come and login and then register for any workshop that day. यसको लागि कस्तो छ भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट वर्कसपहरूमा चाहिँ नि डिफ्रेन्ट वर्कसप पार्टनर्सहरू छन् होइन। किनभने चाहिँ नि अब इफ हामीले सपोज मानौँ टेक्नोलोजीको फिल्डमा केही वर्कसप दिइरहेछौँ भने त्यसकै एक्सपर्टिजले आएर चाहिँ हामीलाई वर्कसपहरू दिनुहुन्छ। So suppose digital literacy, financial लिट्रेसीको बारेमा एउटा वर्कसप छ होइन। सो त्यसको लागि चाहिँ नि ई सेवाबाटै, ई सेवामै होइन, अर्गनाइजेसनमै गएर उहाँहरूले चाहिँ नि के भन्छ वर्कसपहरू प्रोभाइड गर्नुहुन्छ। सिमिलरली यदि हस्पिटालिटीमा कुकिङहरूको लागि छ भने चाहिँ होइन, हाम्रो पार्टनर हुनुहुन्छ सोल्टी क्राउनी प्लाजा, सो त्यहीँ गएर उहाँहरूले चाहिँ वर्कसप गराउन सक्नुहुन्छ। यसरी नै हामीसँग 21 डिफ्रेन्ट छ होइन। सो 21 डिफ्रेन्ट अर्गनाइजेसन्सहरूसँग चाहिँ हामीले कोलाबरेट गरेका छौँ, जुनमा चाहिँ नि हामीले उहाँहरूले त्यही एक्सपर्टिजसँगै चाहिँ नि स्किल सिक्न सकौँ भनेर त्यो वर्कसपहरू चाहिँ कन्डक्ट गराउँछ। यसमा हाम्रो 21 डिफ्रेन्ट वर्कसप्सहरू छ होइन। सो हामीसँग 21 डिफ्रेन्ट अर्गनाइजेसन्स नै हुनुहुन्छ जसले यो गर्नुहुन्छ, दिनुहुन्छ, उहाँहरूले दिनुहुन्छ। सो हामीसँग यहाँ प्लस अफलाइन र अनलाइन दुवै छ। सो हामीसँग डिफ्रेन्ट अनलाइन वर्कसप्सहरू पनि छन् र अफलाइन वर्कसप्सहरू पनि छ, जुन चाहिँ भेन्यूमै गएर, अर्गनाइजेसनमै गएर चाहिँ नि उहाँहरूलाई हामीले यो ट्रेनिङहरू दिन्छौँ।
अनलाइनबाट नै हुन्छ?
अनलाइनबाट पनि हुन्छ। So they are certain online पनि छन् होइन, जहाँ चाहिँ युथहरूले रेजिस्टर गरेर उहाँहरूको अनलाइन सेसनहरू पनि हुन्छ।